धेरै वर्ष पछाडि भदौ १ गते बन्यो दुर्लभ संयोग। यी ७ काम गर्नु घर परिवारमा सुख सौभाग्य मिल्नेछ। जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन तथा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यो वर्ष 2083 साल भदौ १ गते धेरै वर्षपछिको अन्तरालमा एउटा दुर्लभ संयोग बनेको छ। अहिले मलमासले गर्दाखेरि, जुन जेठमा मलमास थियो, यो मलमासले गर्दाखेरि हाम्रा चाडपर्वहरू सरेका छन्। करिब 15 दिन एक महिना नै सरेका छन् भन्दा हुन्छ। त यसरी यो 15 दिन एक महिना यो चाडपर्व सर्दाखेरि अहिले साउनमा पर्न पर्ने नागपञ्चमी सूर्यमास अनुसार भदौ १ गते पर्दैछ। त भदौ १ गते आफैमा भाद्र सङ्क्रान्तिको दिन, त्यसमाथि भदौ १ गते सोमबारको दिन, फेरि चन्द्रमास अनुसार हेर्ने हो भने यो साउन महिनाको सोमबार हो। भदौको 12 गतेसम्म चन्द्रमास अनुसार साउन महिना छ। पहिलो कुरा सङ्क्रान्ति, त्यो पनि सूर्यग्रह आफ्नो घरमा प्रवेश गरेको दिन। आफ्नो घरमा सूर्यग्रह रहँदा अत्यन्तै बलवान हुन्छ, भाद्र सङ्क्रान्तिलाई अत्यन्तै विशेष मानिन्छ। त्यसमाथि सोमबारको दिन भगवान शिवको प्रिय दिन, त्यसमाथि श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नागपञ्चमी, जो भगवान शिवजीको गलामा बसेर सुशोभित भएका छन्। यो अत्यन्तै दुर्लभ संयोग हो। यस्तो संयोग धेरै वर्ष पछाडि यो चाहिँ जुटेको छ। त यो वर्ष तपाईहरूले यस दिनमा गरेको एउटा सानोभन्दा सानो कामले तपाईँको जीवनबाट दरिद्रता, गृहक्लेश र नाग दोषहरू छन्, कालसर्प दोषहरू छन्, हैन, सर्प दोषहरू छन् भने त्यस्ता दोषहरू सधैँका लागि नष्ट हुनेछन् र तपाईँको जीवनमा सुख, समृद्धि, सौभाग्यको वर्षा हुनेछ। सबैभन्दा पहिलो कुरा त मैले सबभन्दा पहिला यो 7वटा काम तपाईँले गर्ने कुराहरू म बताउने छु। त्यसभन्दा पहिला एउटा जानकारी गराउन चाहेँ तपाईँहरूलाई। यदि तपाईँले कहीँ कतै गएर हेराउँदाखेरि, कहीँ गएर गुरुहरूलाई, ज्योतिष गुरुलाई हेराउँदा, कहीँ गएर दैवीय शक्ति आएका माता गुरुहरूलाई हेराउँदाखेरि तपाईँको चिना कुण्डलीमा कालसर्प दोष छ भनेर भन्नुभएको छ, कसैले नाग दोष छ भन्नुभएको छ, कसैले सर्प दोष छ भन्नुभएको छ, व्यक्तिको चिना कुण्डलीमा अथवा घरमा, तेरो घरमा, तिम्रो घरमा चाहिँ नाग दोष छ भन्नुभएको छ भने यो भदौ १ गते तपाईँले गरेको एउटा सानो उपायले सधैँभरिका लागि तपाईँले नागदोषबाट मुक्ति पाउनुहुनेछ। जसको नागदोष छ भनेर चाहिँ थाहा पाउनु भएको छ त्यस्ता व्यक्तिहरूले अझै त्यसलाई यकिन गर्नको लागि राम्रो गुरुसँग चिना टिपन कुण्डली हेराएर सल्लाह गर्न पनि सक्नुहुन्छ। र यस दिनमा तपाईँले घरमा ब्राह्मण बोलाएर नागसहित शिवजीको स्थापना गरी विशेष रूपमा नागदेवताको पूजन सहित रुद्राभिषेक गर्नुहोला। महामृत्युञ्जय भगवानको पूजा आराधना गरी अन्तिममा पार्थिव शिवलिङ्गको चाहिँ बनाएर नागसहितको चाहिँ पार्थिव शिवलिङ्ग नागको पूजा गरी मनसा देवीको पूजा गरी अन्तिममा पूजा भएपछि खोलामा लगेर चाहिँ त्यसलाई सेलाइदिनु होला। तपाईँको जस्तो सुकै नागदोष पनि समाप्त हुनेछ। यसको विषयमा हामीहरूले छुट्टै भिडियो पनि ल्याउनेछौँ तपाईँहरूको इच्छा भएमा। यति बुझ्नुहोस्, यति तयारी गर्नुहोस् कि जसको चिना कुण्डलीमा नागदोष छ नि त्यस्ता व्यक्तिहरूले यस दिनमा गरेको सानो उपायले पनि तपाईँको नागदोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। यो विशेष उपाय, यो विशेष जानकारी सँगसँगै अब भने म तपाईँहरूलाई चर्चा गर्दैछु भदौ १ गतेको यो दुर्लभ दिनमा, यो दुर्लभ महासंयोगमा तपाईँ हामीले गर्नै पर्ने 7वटा कामहरू मध्येको पहिलो काम रहेको छ। यो सङ्क्रान्तिको दिन, नागपञ्चमीको दिन रहेको छ। यो दिनमा घरका सबै सदस्यहरूले बिहान ब्रह्म मुहुर्तको समयमा सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुहोला र पुरै घरलाई सफाइ गर्नुहोला। सङ्क्रान्तिको दिन छ, सोमबारको दिन छ, पञ्चमी नागपञ्चमीको दिन छ। पहिला आफूले स्नान गरेर आफू शुद्ध हुने र घरलाई शुद्ध गराउने। आफू शुद्ध हुन स्नान गर्नका लागि सकिन्छ, सम्भव हुन्छ भने नजिकैको खोला, तीर्थ, तलाउ, नदीमा गएर स्नान गर्नुहोला। छैन, सम्भव हुन्न भने घरमै गङ्गाजल मिसाएर स्नान गर्नु। सबैले सफा शुद्ध वस्त्रहरू धोएका पखालेका शुद्ध वस्त्रहरू धारण गर्ने। आजको दिनमा विशेष गरेर नागपञ्चमी सोमबारको दिन छ, त्यसले गर्दाखेरि सेता कपडाहरू, खरानी रङका कपडाहरू, पहेँला रङका कपडाहरू लगाउने है।
धेरै राता कपडाहरू चाहिँ नलगाउनु होला, किनकि धेरै राता कपडा, धेरै काला निला कपडाहरू नलगाउनु होला। नाग देवताहरू रातो चिजबाट अलि भाग्नुहुन्छ, उहाँ डराउनुहुन्छ भन्ने पनि एउटा जनविश्वास रहिआएको छ। त्यसैले सेता कपडा लगाउनु राम्रो हुन्छ शिवजीको लागि पनि। र यस दिनमा तपाईँले बिहान उठेर स्नान गरी सबभन्दा पहिला त यो दिन भनेको के हो त नागपञ्चमीको दिन। पहिला सुरुमा त तपाईँले बिहान उठेर स्नान गरेपछि दैनिक रूपमा गर्दै आएको पाञ्चायन पूजा, कुलपितृको स्मरण, तुलसीको मठमा जल चढाउने, यो घरको काम सकेपछि तपाईले नाग देवताको आजको दिनमा विशेष पूजा गर्नुहोला। नाग देवताको पूजा कसरी गर्ने भनेर यसभन्दा अघिल्लो भिडियोमा हामीले जानकारी गराइसकेका छौँ। अब तपाई नाग देवताको पूजा, अब अहिले पनि फेरि भनिदिन्छु छोटो रूपमा, नाग देवताको चाहिँ मूर्ति अथवा चाहिँ प्रतिमामा पञ्चामृतले स्नान गराएर नाग देवताका फोटाहरू पूजा गरेर आजको दिनमा गर्ने पर्ने पहिलो काम घरको मूल ढोकामाथि तपाईले नाग देवताका फोटाहरू अवश्यमेव टाँस्नुहोला। यसले के हुन्छ त भन्दाखेरि घरभित्र नकारात्मक शक्ति र सर्पको भय रहँदैन है त। यस दिनमा विशेष गरेर अष्टनागको पूजा गर्ने, अनन्तम वासुकिं शेषं पद्मनाभं च कम्बलम एतानि नवनामानि नागानं च महात्मनम, नवनाग तथा अष्टनागहरूको चाहिँ पूजा गरेर मूल ढोकामा दायाँ बायाँ गोबर दुबो र अक्षता सहित नागको चित्र टाँस्ने वा पूजा गर्ने। यसले घरको वास्तुदोष हटाउँदछ र राहु केतु जनित कुप्रभाव पनि समाप्त गर्दछ। घरको मूलद्वारमाथि अथवा घरको दायाँ बायाँ दुईतिर नै राखेर त्यहीँनिर चाहिँ पूजा गर्न पनि तपाईहरुले सक्नुहुन्छ। बजारमा बस्नेहरू, विदेशमा बस्नेहरू, कोठामा बस्नेहरूले कहाँ भुइँमा गएर नागको देवता पूजा गर्ने त्यो सम्भव हुन्न। नागका फोटा ल्याएर भने टाँसेर त्यहीँनिर नाग देवतालाई स्मरण गरेर पूजा गर्नुहोला। यो पहिलो नम्बरमा गर्नुपर्ने काम। दोस्रो नम्बरमा यस दिनमा गर्नै पर्ने काम के रहेको छ त भन्दाखेरि यो दिन भनेको सोमबारको दिन। घरमा भगवान शिवजी शिवलिङ्ग राख्नुभएको छ भने शिवलिङ्गमा जल चढाएर आनन्दसँग जलको धारा लागिरहोस्, आफूले आनन्दसँग भगवान शिवजीलाई सम्झेर भगवान शिवजीका स्तोत्रहरू पाठ गर्नुहोस्, महामृत्युञ्जय मन्त्रहरू जप गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। केही पनि आएन भने शिव शिव भनेर आँखा चिम्म गरेर जप गर्नुहोस्। र यस दिनमा भगवान शिवजीलाई विशेष रूपमा चाहिँ स्नान गराउनुहोस्, दुध दही घिउ मह चिनीले बेलपत्रहरू चढाइदिनुहोस्, धतुरो चढाइदिनुहोस्, आँक चढाइदिनुहोस्, समी चढाइदिनुहोस् हैन। यस्ता चिजहरू आजको दिनमा भगवान शिवजीलाई चढाइदिनु होला। सङ्क्रान्तिको दिन, सोमबारको दिन यस्तो योगमा चाहिँ महादेवको जसले अभिषेक गर्दछ उसका मनोकांक्षाहरू पूरा हुन्छन् भनेर पनि भनेको छ। र शिवजीलाई श्रद्धापूर्वक दुधको धाराले अभिषेक गर्नाले घरमा स्थिर लक्ष्मीको वास हुन्छ भनिएको छ। पयसा धारयातु यातु क्रियते परमेश्वरे लक्ष्मी स्थिरा भवे तस्य गृहे नास्त्यत्र संशय भनेर भनिएको छ। जसको घरमा गाईको काँचो दुधबाट भगवान शिवजीको चाहिँ अभिषेक हुन्छ, भगवान शिवजीलाई चाहिँ स्नान गराइन्छ, त्यो घरमा लक्ष्मीको वास हुन्छ भनिएको छ। त्यसैले गाईको दुध ल्याएर भगवान शिवजीको अभिषेक गर्नुहोला। मिल्छ सम्भव हुन्छ भने घरमा ब्राह्मण बोलाएर यस दिनमा रुद्री गर्नुहोला। केही सम्भव भएन, बजारमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, ब्राह्मण पाइँदैन, तर रुद्री पढ्ने गराउने इच्छा छ भने तपाईँले कुनै ब्राह्मण गुरुहरूलाई कुनै भइरहने मन्दिरमा पनि गराउन सक्नुहुन्छ। र हामीले पनि त्यस दिनमा रुद्री कार्यक्रम रहेको छ, नाग पूजाको कार्यक्रम रहेको छ, त्यसमा पनि तपाईँले आफ्नो चाहिँ नाम गोत्रहरू टिपाएर त्यो पूजाको एउटा चाहिँ लाभ तपाईँहरूले पनि लिन सक्नुहुनेछ। शिवलिङ्गमा चाहिँ तामाको लोटाबाट जल चढाउनुहोस् र गाईको काँचो दुध चाहिँ चढाउनु होला। तामाको भाँडामा चाहिँ दुध दही राख्नु हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला। आजको दिनमा नागका ईश्वर भनेर नागेश्वराय नमः, नागेश्वराय, नागका ईश्वर, नागेश्वराय नमः, जसले नागलाई धारण गरेको छ त्यस्ता नागेश्वर भगवानलाई म नमस्कार गर्दछु भनेर नागेश्वराय नमः भन्ने मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। यो दोस्रो नम्बरमा गर्नै पर्ने काम। तेस्रो नम्बरमा यो सङ्क्रान्तिको दिन, नागपञ्चमीको दिन रहेको छ। यो दिन भनेको चाहिँ के को त भन्दाखेरि सोमबारको दिन रहेको छ। त्यसो भएको कारणले यस दिनमा गर्नै पर्ने अर्को काम रहेको छ। तपाईले यस दिनमा सकेसम्म सकिन्छ भने घरमा एउटा गाईको घिउमा अखण्ड दियो बालिदिनु होला, अखण्ड दियो बालिदिनु होला। सके अखण्ड दियो बाल्न सकिएन भने पनि बिहान उठेर स्नान गरी घरको तुलसीको मठमा पूजा गर्ने स्थानमा अथवा एउटा दियो पूर्व फर्काएर समस्त देवताको आह्वान गरेर एउटा दियो पूर्व दिशामा तपाईले चाहिँ गाईको घिउको दियो बालिदिनु होला। यसले तपाईको पारिवारिक उन्नति हुनेछ र चाहिँ दियोलाई चाहिँ के भनिन्छ, नारायणको स्वरूप भनिएको छ हैन। तपाईँको कारणले गर्दाखेरि, जसले गर्दाखेरि तपाईलाई नारायणको कृपा रहनेछ, सुख सौभाग्य प्राप्त हुनेछ। एउटा अखण्ड दियो अवश्यमेव बालिदिनु होला।
र 4 नम्बरमा तपाईले यस दिनमा गर्नै पर्ने काम के रहेको छ त भन्दाखेरि यो दिन संक्रान्तिको दिन, यो दिन चाहिँ नागपञ्चमीको दिन, यो दिन सोमबारको दिन, संक्रान्तिको दिन, यस्ता विशेष पर्वका दिनमा चाहिँ जति सकिन्छ थोरै धेरै जप गर्नु भनिएको छ। त्यस दिनमा गरेको जपले ठुलो फल प्राप्त हुन्छ भनिएको छ। त्यसैले यस दिनमा तपाईले अझ विशेष गरेर जसको कुण्डलीमा राहु केतु जनित कालसर्प दोष, नाग दोषहरू छन् त्यस्ता व्यक्तिहरूले त नाग देवताको गायत्री मन्त्र ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात् यो मन्त्र अथवा नजाने नागेश्वराय नमः, नागेश्वराय नमः यो मन्त्र अधिका अधिक जप गर्नुहोला। यसले तपाईलाई नाग देवताको कृपा रहनेछ, सर्पको भय हुने छैन र चिना कुण्डलीमा भएका घरमा भएका नागदोषहरू समाप्त हुनेछन्। यस दिनमा साथै महामृत्युञ्जय पाठ सुन्नु अथवा गर्नु पनि राम्रो हुन्छ। जसले यस दिनमा महामृत्युञ्जयको पाठ गर्दछ, गराउँदछ भने उसका रोकिएका कामहरू बन्नेछन्। 4 नम्बरमा यो रहेको छ भने पाँचौं नम्बरमा रहेको छ संक्रान्तिको दिन थोरै धेरै दान पुण्य गर्नु भनिन्छ। त यस दिनमा तपाईले भाद्र संक्रान्तिको दिन गरिएको दानले अरू समयमा भन्दा हजारौं गुणा बढी फल दिन्छ भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यस दिनमा तपाईले तामाको भाँडो, तामाका भाँडाहरू दान गरिदिनु होला, अन्न दान गर्नुहोला, तिल दान गर्नुहोला, जलदान गर्नुहोला। जसले यो भाद्र संक्रान्तिको दिन चाहिँ हेमाद्री व्रतखण्डमा लेखिएको छ, जसले यो संक्रान्तिको दिन तामाको पात्र, अन्न, तिल, जलदान गर्दछ उसका पितृहरू तृप्त हुन्छन् र वंशवृद्धि हुन्छ, परिवारमा सौभाग्य मिल्छ भनिएको छ। त्यसैले यस्ता चिजहरू दान गरिदिनु होला। आजको दिनमा भगवान शिवालय मन्दिरमा तामाका भाँडाहरू अर्पण गरिदिने अथवा खोलामा तामाका सिक्काहरू तपाईँले अर्पण गरिदिन सक्नुहुन्छ। यो काम गर्नुहोला 5 नम्बरमा। र 6 नम्बरमा यस दिनमा गर्न नहुने काम, नागपञ्चमीको दिन कुनै पनि नागलाई दुःख दिने काम, नागलाई चाहिँ अप्ठ्यारो हुने काम चाहिँ तपाईँले यस दिनमा नगर्नुहोला, पहिलो कुरा। दोस्रो कुरा, यस दिनमा तपाईँले नाग देवताको पूजा गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा, नाग देवतालाई तातो चिजहरू अर्पण नगर्नुहोला है। तताएको दुध नचढाउनु होला, काँचो दुध, गाईको दुध चढाउनु होला। भैँसीको दुध चढाएर कुनै अर्थ छैन, गाईको दुध चढाउनु पर्यो, त्यो पनि काँचो है चढाउनु पर्ने, अनि भैँसीको दुध चढाएर त्यसमा अर्थ छैन है, त्यो कुरा ख्याल गर्नु होला। अनि नाग देवतालाई ताता चिज चढाउनु हुँदैन है, अनि काँचो सेलाएका चिसा चिजहरू चाहिँ अर्पण गर्नुपर्दछ। धूप धुवार गर्दाखेरि चाहिँ नाग देवतालाई नजिकै ल्याएर उहाँलाई अप्ठ्यारो हुने गरेर होइन, अलि टाढैबाट धूपहरू दीपहरू चाहिँ बालिदिनु पर्दछ। र यस दिनमा नागपञ्चमीको दिन चाहिँ तपाईँ हामीले भूमि भनेको नाग देवताको वासस्थान हो, त्यो भएको कारणले खेतबारी खन्ने काम, भूमि खन्ने काम पनि यस दिनमा नगर्नु भनिएको छ। जसले यस दिनमा घरमा शुद्ध र सात्विक भोजन बनाउनु पर्दछ भनिन्छ। र यस दिनमा चाहिँ घरमा खीर बनाएर नाग देवतालाई अर्पण गर्ने, यो गर्नाले चाहिँ परिवारका मनोकांक्षाहरू पूरा हुन्छन्, नाग देवताले परिवारको रक्षा गर्दछन् र आफ्नो घरमा चाहिँ भएका खेतीबाली अन्नहरू चाहिँ नाग देवतालाई समर्पण गर्ने। जस्तै गाउँघरमा यति बेला बारीमा चाहिँ मकै छन्, बोडीहरू सेमीहरू भएका छन्, त्यो बोडी सेमी मकैहरू ल्याएर अर्पण गर्ने प्रचलन पनि रहिआएको छ। र 7 नम्बरमा रहेको छ विशेष गरी यस दिनमा नाग देवताको प्रसन्नताका निमित्त तपाईले गर्नै पर्ने उपाय भनेको के हो त भन्दाखेरि आजको दिनमा घरमा खीर बनाउने, खीर बनाएर भगवान भोलेनाथलाई पहिला सुरुमा अर्पण गर्ने, नाग देवतालाई अर्पण गर्ने, अनि त्यसपछि घरमा ज्वाइँ, चेला, भान्जा, भान्जी, भिनाजु जसलाई दान दक्षिणा दिन्छ हामीले, त्यस्ता ब्राह्मण कुल कुटुम्बलाई घरमा बोलाएर खीर भोजन गराउने, ब्राह्मण भोजन गराउने, आफू सक्दो थोरै धेरै दान दक्षिणाहरू, वस्त्रहरू दिने, अन्नहरू दान गर्ने र विशेष गरी चाहिँ त्यो नाग देवतालाई अर्पण गरिसकेपछि आफूले पनि त्यही खीरहरू चाहिँ प्रसादको रूपमा खाने। यो गर्नाले के हुन्छ त भन्दाखेरि यसले के हुन्छ त भन्दाखेरि यसले घरका सदस्यहरूबीच प्रेम मधुरता बढ्दछ है। यस दिनमा ब्राह्मण भोजनको ठुलो महत्त्व रहेको छ। ब्राह्मणहरूलाई भोजन गराउने, अब भान्जा भान्जीहरूलाई, दिदीबहिनीहरूलाई भोजन गराउने, यो काम गर्ने, आफू सक्दो केही वस्त्रहरू दान गर्ने, यो काम अवश्यमेव गर्नुहोला। यी 7 काम तपाईँले यस दिनमा गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा सुख सौभाग्य तपाईँलाई प्राप्त हुनेछ। र अरू केही पनि नसके पनि कमसेकम एक दिनमा नागदेवताको फोटा ल्याएर, पूजा गरेको फोटा ल्याएर सके घरमा टाँस्ने, नभए चाहिँ फोटा किनेर ल्याए भने र भए पनि टाँसेर भए पनि पूजा गर्ने, नागदेवतालाई दुध अर्पण गर्ने, शिवजीलाई दुध अर्पण गर्ने काम अवश्यमेव गर्नुहोला। भगवान शिवजी तथा नागदेवताले तपाईँको र तपाईँको परिवारको सधैँ सधैँ तपाईँको रक्षा गर्नुहुनेछ। देशमा विदेशमा हुनुहुन्छ, अब केही गर्न सकिन्न, नागदेवताको फोटा कहाँ पाउने, शिवजीलाई जल कहाँ गएर चढाउने, केही गर्न पाइएन भने यस दिनमा नागपञ्चमीको कथा अनि गएर चाहिँ भगवान शिवजीका चाहिँ रुद्री पाठहरू सुन्नुहोला, तपाईँका मनोकांक्षा पुरा हुनेछन् र नागदेवता भगवान शिवजीको कृपा मिल्नेछ। अवश्यमेव यो दिनमा यी कामहरू गर्नुहोला। तपाईँहरूलाई मेरो प्रस्तुति यो भिडियो कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू यदि मसँग केही ज्योतिष परामर्श चिनाकुण्डली हेराउन चाहनुहुन्छ अथवा यो पूजापाठहरूमा नागपञ्चमीको दिन हुने रुद्री पूजामा नाग पूजामा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ, त्यसमा देश विदेशबाट जोडिएर त्यसको लाभ लिन चाहनुहुन्छ, आफ्नो नाममा रुद्री पाठहरू गराउन चाहनुहुन्छ भने यस दिनको लागि तपाईँहरूले 9821502108 9821502108 जुन हाम्रो प्रोफाइलमा चाहिँ यो नम्बर राखिएको छ, नभए कमेन्ट गर्नुहोला, हामीले नम्बर उपलब्ध गराउनेछौँ। यो नम्बरमा तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ। यस दिनमा चाहिँ पूजामा जोडिनको लागि धेरैले चाहिँ त्यो के कुरा गर्नुभएको छ भन्दाखेरि गुरु के कति खर्च लाग्छ, कति पैसा लाग्छ फेरि भन्नुभएको छ। त्यस्तो छैन। यदि तपाईँ विदेशमा हुनुहुन्छ र यस दिनमा चाहिँ मेरो नामबाट पनि रुद्री होस् भन्ने चाहनुहुन्छ भने तपाईँलाई जति इच्छा लाग्छ आफ्नो मनोखुसीले तपाईँले चाहिँ अर्पण गर्न सक्नुहुन्छ। यदि लाग्छ भनेर कहीँ कसैलाई पनि हामीले भनेका छैनौँ। नागपञ्चमीको दिन जुन रुद्री पूजा भगवान शिवजीको प्रसन्नताका निमित्त, नागदेवताको प्रसन्नता निमित्त हुँदैछ, त्यसमा चाहिँ तपाईँले आफूले जति सकिन्छ आफ्नो चाहिँ सेवा मनोभाव चाहिँ अर्पण गरेर त्यसको चाहिँ लाभ लिन सक्नुहुनेछ र भगवान शिवजीको त्यो रुद्री भगवान शिवजीको आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ हामी सबैलाई यो आशीर्वाद प्राप्त होस् भन्दै मेरो नम्बर 9821502108 यो मेरो नम्बर रहेको जानकारी गराउँदै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।